नमस्कार, स्वागत छ समिट टाइम्समा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार।
आइसिएमआरको स्वीकृतिपछि सुरु भयो सिक्किममा कोरोना भाइरसको जाँच। जिल्लाका अस्पतालहरूमा पनि अब डायलिसिस हुने। सरकारले पञ्चायतको अधिकार खोसेको पासाङ शेर्पाको आरोप। गेजिङ बजारमा अचानक माछा आयो। साथीले बालबालिकाहरूलाई दियो फेस मास्क र सेनिटाइजर। अनि कोरोना भाइरसबाट बाँच्ने मन्त्र दियो एनएचपीसीले।
अब समाचार विस्तारमा। आइसिएमआरको स्वीकृतिपछि राजधानी गान्तोकको एसटिएनएम अस्पतालमा स्थापित भाइरल टेस्टिङ ल्याबमा शुक्रबारदेखि जाँच सुरु भएको छ। पहिलो दिन सङ्ग्रह गरिएको 12वटा रगतका नमुनाको जाँच गरिएको थियो भने हिजो 125वटा रगतका नमुना जाँच गरियो। ती सबै नमुना नेगेटिभ आएका छन्। आज पनि कुल 125वटा नमुना जाँच गरिएको छ। मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङले आज एउटा प्रेस विज्ञप्ति मार्फत जानकारी गराएका छन्। सिक्किमले आफ्नै viral research and diagnostic laboratory स्थापना गरेर नयाँ माइलखुट्टी गाडेको दावी गर्दै खालिङले अब राज्य बाहिर पठाएर 2-3 दिनसम्म रिपोर्ट पर्खनुपर्ने झन्झट हराएको बताएका छन्। सचिव खालिङले सिक्किमे जनताको स्वास्थ्यलाई उच्च प्राथमिकता दिएको भन्दै मुख्यमन्त्री पीएस गोलेप्रति आभार व्यक्त गरेका छन्। उनले स्वास्थ्य मन्त्री डाक्टर एमके शर्मा लगायत विभागका माथिल्लो तहदेखि तल्लो तहसम्मका अधिकारी र कर्मचारीहरू, एल्केम फार्मा कम्पनी र आइसिएमआरप्रति पनि कृतज्ञता प्रकट गरेका छन्। यसैगरी मुख्यमन्त्रीका गोपनीय सचिव विकास बस्नेतले राज्यमा एसकेएम सरकार गठन भएपछि राजधानी गान्तोकसँगै अन्य जिल्लामा पनि मृगौला रोगीहरूको निम्ति डायलिसिस सुविधा उपलब्ध गराएको बताएका छन्। अहिले एसटिएनएम अस्पतालमा 10वटा मसिन प्रतिदिन दुई चरण गरी सञ्चालनमा ल्याइएको बताउँदै उनले केही दिनअघि नाम्ची जिल्ला अस्पतालमा पनि सरकारले पाँचवटा मसिन स्थापित गरेको जानकारी गराएका छन्। केही दिनमै गेजिङ जिल्ला अस्पतालमा पनि स्थापना गरिने उनले जानकारी गराएका छन्। वर्तमान एसकेएम सरकारले पञ्चायतको अधिकार खोसेर बीडीओको हातमा दिएको आरोप लगाउँदै राजनीतिकर्मी पासाङ शेर्पाले सिक्किमको पञ्चायती राज व्यवस्थामा खतरा उत्पन्न भएको दावी गरेका छन्। हालै राज्य सरकारद्वारा जारी आदेशमा सरकारी योजनाका लाभार्थीहरूको चयन गर्ने पञ्चायतको अधिकारलाई खोसेर सम्बन्धित खण्ड विकास अधिकारीको अगुवाईमा समिति गठन गरेको विषयमाथि घोर आपत्ति जनाएका छन्। लाभार्थीहरूको चयन प्रक्रियामा पञ्चायतलाई अलग राख्ने सरकारको निर्णयले संविधानको धारा 243को ठाडो उल्लङ्घन भएको छ भन्दै शेर्पाले सम्पूर्ण सिक्किमे पञ्चायतलाई आफ्नो अधिकारको निम्ति लड्न आह्वान गरेका छन्। यसबारे देशका प्रधानमन्त्री र राष्ट्रपतिलाई पत्राचार गर्ने बताउँदै उनले पञ्चायत प्रतिनिधिहरूलाई पनि यसो गर्न आग्रह गरेका छन्। उनले लकडाउनको समयमा राजनीतिक भेलामाथि बन्देज लगाउने सरकारको आदेश विपक्षी राजनीतिक दलहरूमा मात्र लागू भएको उनले दावी गरे। सरकारले जनताको आर्थिक स्थितिलाई बुझ्न एउटा समिति गठन गर्ने विषयमाथि सबै राजनीतिक र गैर राजनीतिक संस्थाहरूको बैठक बोलाउन अनुमति माग्दा नदिएको उनले आरोप लगाएका छन्। विभिन्न सरकारी भेलाहरूमा सरकार स्वयंले सामाजिक दूरीको खिल्ली उडाएको पनि उनले थप आरोप लगाए। 3 महिनापछि गेजिङ बजारमा आज अचानक माछा देखेपछि गेजिङवासीले सामाजिक दूरी बिर्सिए। मार्च महिनाको सुरुदेखि गेजिङका माछा व्यापारीहरू गालामा हात लगाएर बसेका थिए। आज 3 महिनापछि मासु पसलमा माछा आएको गन्ध पाउन साथ स्थानीय मानिसहरू सामाजिक दूरीलाई ताकमा राखेर माछा टिप्न झुतिएका थिए। आज आएको माछाले मासु व्यापारी र ग्राहकहरूलाई आआफ्नै प्रकारको स्वाद दिएको छ। धेरै दिनसम्म चल्न सक्ने हिसाबमा ल्याइएको माछा लगभग आजै चुक्ता भएको छ। प्राप्त जानकारी अनुसार भोलिदेखि फेरि 5 दिनसम्म मासु बिक्रीमा प्रतिबन्ध लगाइएको छ। 31 मईमा विश्व तम्बाकू विरोधी दिवसको अवसरमा Sikkim Against Addiction Towards Healthy India साथीले सिक्किम सरकारको पर्यटन विभागको सहयोगमा एक विशेष कार्यक्रमको आयोजना गरी 200 फेस मास्क अनि 200 ह्यान्ड सेनिटाइजर बोजोघारी स्थित चिल्ड्रेन होमका बालबालिकाहरू साथै पद्म ओजर छोलिङ स्कुल छोङ्गेका विद्यार्थीहरूलाई वितरण गर्यो। कोरोना भाइरसको संक्रमणदेखि सुरक्षित रहन बालबालिकाहरूलाई यी सामग्रीहरू वितरण गरिएको छ। साथीको यस प्रकारको सामाजिक योगदानप्रति चिल्ड्रेन होम अनि पद्म ओजर स्कुलले आभार प्रकट गरेका छन्। एनएचपीसी टिस्टा चरण 5 पावर स्टेसनले गत 16देखि 31 मईसम्म स्वच्छता पखवाडा आयोजन गर्यो।
पूर्व सिक्किम बालुटारमा आयोजित यस स्वच्छता पखवाडामा कोरोना भाइरसको संक्रमणदेखि सुरक्षित रहन एनएचपीसीका प्रशासनिक कार्यालय परिसर तथा आवासीय परिसरहरूको सेनिटाइज गरिएको थियो। यसै कार्यक्रम अन्तर्गत कोरोना भाइरस महामारीको संक्रमणदेखि सुरक्षित रहन अपनाउनु पर्ने उपायहरूबारे चर्चा गरिएको थियो। 31 मईको दिन परियोजनाका श्रमिकहरू, चालकवर्ग, अन्य कर्मचारी तथा स्थानीय बासिन्दाहरूलाई hand sanitizer, handwash, face mask, साबुन, ग्लोभ्सहरू वितरण गरियो। टिस्टा चरण 5 पावर स्टेसनका महाप्रबन्धक सहदेव खटुवाले कोरोना भाइरसको संक्रमणदेखि सुरक्षित रहन सर्वप्रथम आफू बसेको वरपरको परिसर सफा राख्नु, व्यक्तिगत स्वच्छता, प्रतिरक्षणको शक्ति वृद्धि गर्नु जस्ता प्रमुख उपायहरू अपनाउनु पर्ने जानकारी गराए। हवस् त, आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरूको साथ उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् समिट टाइम्स।